3 वर्षपछि केपी शर्मा ओली सत्ताको नेतृत्वमा फर्किए। राष्ट्रपतिद्वारा प्रधानमन्त्रीमा नियुक्त चौथो पटक प्रधानमन्त्री बनेका ओलीले सोमबार नै मन्त्री परिषदलाई पूर्णता। काङ्ग्रेस र एमालेबीच मन्त्रालय बाँडफाँड, कसले कुन मन्त्रालय पाए पुरै जानकारी आजको समाचारमा। मेरो बारेमा अनुसन्धान गर्नुहोस्, कानुन मलाई पनि लाग्छ भन्दै बिदा भए रवि लामिछाने गृह मन्त्रालयबाट। मुकुल ढकाल रासोपामा अटाउने सम्भावना समाप्त। साधारण सदस्यता पनि खारेज गर्ने लगातार अन्तसन्त अभिव्यक्ति दिँदै जान थालेपछि पार्टी नेतृत्व अनौपचारिक छलफलमा। त्रिशुलीमा बेपत्ता यात्रु र बसको अवस्था 4 दिनसम्म पनि थाहा हुन सकेन। विदेशबाट थप उपकरण ल्याउने तयारी, अहिलेसम्म 10 जनाको शव भेटियो। स्याङ्जामा दहमा डुबेर एकै घरका दुई बालिकाको मृत्यु। भौगर्भिक अध्ययन नै नगरी नारायणघाट मुगलिन सडक विस्तार गर्दा सधैँ पहिरोको जोखिम। न्यायाधीशको वरीयता सम्बन्धी नियमावली खारेज नगरिए आन्दोलन गर्ने नेपाल बारको चेतावनी। नेपाली चिकित्सक टिमले पाए कलेजो प्रत्यारोपणमा छैटौं सफलता। नेपालमा डेङ्गु संक्रमित 1500 नागे, जोखिम कार्तिकसम्म रहने चिकित्सकहरूको भनाई। सेयर बजार 53 अङ्कले बढेर 26 महिना यताकै उच्च बिन्दुमा पुग्यो। 7 अर्ब 62 करोड रुपियाँको कारोबार। कलाकार सागर लम्साल बलीले गरे स्नेहासँग माघी विवाह। बुलाकीको गीत गाएर करण परियारले गरे पार्श्व गायनमा डेब्यू। डोनाल्ड ट्रम्पमाथि गोली प्रहार, पूर्व राष्ट्रपति ट्रम्प अस्पतालबाट डिस्चार्ज, चुनावी अभियानलाई निरन्तरता दिने। र जिम्बाब्वेसँगको टी20 श्रृङ्खला भारतले एक खेल अगावै जित्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। राष्ट्रपतिले दिएको समयसीमा आइतबार अपराह्न 5 बजे सकिएपछि राष्ट्रपतिले ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै नियुक्त गरेका हुन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार प्रधानमन्त्री ओलीको शपथ सोमबार भएको छ। ओली 2048 सालबाटै संसदमा निर्वाचित हुँदै आएका ओली हाल झापा 5 का सांसद हुन्। उनले 2064 सालको संविधान सभा चुनाव बाहेक अन्य सबै निर्वाचन जित्दै आइरहेका छन्। ओली पहिलोपटक 2051मा मनमोहन अधिकारीको नेतृत्वमा 9 महिने सरकारमा गृहमन्त्री भए भने दोस्रो जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री भएका थिए। त्यसपछि उनी 2072 साल असोज 24मा पहिलोपटक प्रधानमन्त्री बने। 2074मा दोस्रो र 2078 सालमा केही समयका लागि तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बने। 2071 सालको नवौं महाधिवेशनपछि 10 वर्षदेखि ओली एमालेको अध्यक्ष रहँदै आएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई दलबीच मन्त्रालयको भागबण्डा टुङ्गाएका छन्। स्रोतका अनुसार नेपाली काङ्ग्रेसले गृह मन्त्रालय, परराष्ट्र, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सहरी विकास, स्वास्थ्य, पर्यटन तथा नागरिक उड्डयन, कानुन, न्याय तथा संसदीय व्यवस्था, कृषि र वन मन्त्रालय पाउनु भएको छ। त्यस्तै नेकपा एमाले अर्थ मन्त्रालय, रक्षा, भौतिक पूर्वाधार, सङ्घीय मामिला तथा सामान्य प्रशासन, शिक्षा, विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पाउनु भएको छ। बाँकी 5 मन्त्रालय अन्य साना दललाई राखिएको छ। रवि लामिछानेले आफ्नो बारेमा कुनै विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने लागेमा निसङ्कोच अनुसन्धान अघि बढाउन आग्रह गरेका छन्। गृह मन्त्रालयमा आइतबार भएको विदाई कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, आजसम्म स्वतः प्रभावित हुनुभएको भए पनि अब मेरो बारेमा पनि अनुसन्धान गर्नुहोस्। गलत गरेको भए कानुन मलाई पनि लाग्नुपर्छ। नक्कली भुटानी शरणार्थी टिकापुर, पतञ्जलि र बाल मन्दिर जग्गा प्रकरणबारे जारी अनुसन्धान निष्पक्ष र प्रभावकारी रूपमा अगाडि बढोस् भन्ने आफ्नो चाहना रहेको उनले बताएका छन्। सरकार परिवर्तन अनौठो कुरा नभएको उल्लेख गर्दै लामिछानेले सरकार परिवर्तनको प्रभाव प्रहरी, कर्मचारी र प्रशासनमा पर्न नहुने भएकाले सोको प्रभाव नपार्न गृह र सुरक्षा अधिकारीसँग आग्रह समेत गरेका थिए। अनुसन्धान जारी रहेकाले सुनकाण्ड छानबिनको प्रतिवेदन सार्वजनिक नगरेको उनको भनाइ थियो। हामीलाई लागेको होला के के नै गर्यौँ, तर हाम्रा कामबाट नागरिक पटक्कै खुसी छैनन्। नागरिक सन्तुष्ट नभएसम्म हामीले कामको प्रगति विवरण भनेर बुँदाहरू थप्दै सार्वजनिक गर्नुको के रहँदैन। लामिछानेले भने, सरकार परिवर्तन हुनुको मन्त्री आउनु र जानुको प्रभाव आम नागरिकमा पर्न नहुने भन्दै कानुन अनुसार काम गर्न मन्त्री परिवर्तनले केही फरक नपार्ने उनको भनाइरहेको छ। रवि लामिछानेको भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो विचार कमेन्ट गर्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारवाहीमा परेसँगै निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले तल्लो स्तरमा ओर्लेर पार्टी नेतृत्व विरुद्ध विस्मरण गरिरहेका छन्। 3 दिन अघि पत्रकार सम्मेलनमा दिएको अभिव्यक्ति र एक टेलिभिजनमा अन्तर्वार्तामा बोलेका कुराहरूले उनी राजसभामा रहने सम्भावना समाप्त भएको स्रोतको भनाइ छ। महामन्त्री र प्रवक्ताबाट निष्कासित भएपछि ढकालले पत्रकार सम्मेलन गर्दै पार्टी सभापति रवि लामिछानेमाथि विभिन्न लाञ्छना लगाएका थिए। उनले रवि विरुद्ध सहकारी ठगीदेखि दोहोरो नागरिकता, पासपोर्ट प्रकरणमा समेत पार्टीले छानबिन गर्नुपर्ने माग राखेका थिए। तर उनको सो अभिव्यक्तिलाई पार्टीभित्र र बाहिर पनि गम्भीर रूपमा नलिए पनि ढकाल अझै एक कदम अगाडि बढेका छन्। यसपटक उनले राष्ट्रियतालाई औजार बनाउन खोजेका छन्। टीकाराम यात्रीलाई दिएको अन्तर्वार्तामा उनले अपत्यारिलो दावी गर्दै भने, रवि लामिछानेले प्रधानमन्त्री बन्नका लागि मलाई भारतसँग कुरा गर्न पठाउनु भएको थियो, तर मैले कुरा गर्न चाहिनँ। रविले आफूलाई प्रधानमन्त्री बनाइदिएमा भारतले जे भने पनि मान्छु भनेको दावी समेत मुकुलको छ। यति मात्र नभएर उनले पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेमाथि झन कडा आक्षेप लगाएका छन्। वाग्लेले नेपाललाई भारतको राज्य बनाउनु पर्ने कुरा गरेको उनको भनाइरहेको थियो। मुकुल ढकालको पछिल्लो समयका यस्ता अभिव्यक्ति तपाईँलाई कस्तो लागिरहेको छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस तथा त्यसमा रहेका यात्रुको खोजी कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। ती बसमा रहेका यात्रुमध्ये हालसम्म 10 जनाको शव फेला परेको चितवनका प्रहरी उपरीक्षक भावेश रिमालले बताएका छन्। अन्य यात्रुहरूको अवस्था भने अज्ञात नै छ। भेटिएका शवमध्ये केहीको शनाखत हुन बाँकी रहेको चितवन प्रहरीले जनाएको छ। त्रिशुली नदीमा बेपत्ता बसका यात्रुमध्ये शनिबार 3 जना र आइतबार थप 6 जना फेला परेको जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार शनाखत भएका मध्ये 2 जना भारतीय र 3 जना नेपाली नागरिक रहेको पुष्टि भएको छ। घटनास्थलमा गोताखोर परिचालन गरेर खोजी कार्य गरिएको अधिकारीहरूले बताएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी चन्द्रदेव यादवका अनुसार घटनास्थलदेखि नवलपरासीको त्रिवेणीसम्मको नदी तटीय क्षेत्रमा सुरक्षाकर्मीले विभिन्न टोलीले पैदल, ढुङ्गा र दूरबीनको प्रयोग गरेर खोजी गरिरहेको छ। यस वर्ष मात्रै सडक डिभिजन कार्यालय भरतपुरले नारायणघाट मुगलिन सडकका केही स्थानमा पहिरोको जोखिमबारे अध्ययन गरेको थियो। प्राविधिक टोली बनाएर नाम्सी, काली खोला र तुइन खोलामा पहिरो कसरी नियन्त्रण गर्न सकिन्छ भनेर अध्ययन गरिएको थियो। यो अध्ययनले ती क्षेत्रमा पहिरो झर्ने सम्भावित क्षेत्रमा तारजाली हालेर ड्रिलिङ स्लोप स्टेबिलाइजेसन गर्नुपर्ने निष्कर्ष निकाल्यो। यसका लागि 52 करोड रुपियाँ खर्च हुने अनुमान गरेर विभागलाई सिफारिस गरेको थियो। यी तीन स्थानमध्ये कालीखोलामा केही दिन अघि पनि पहिरो झरेको थियो। पहिरोले केही घण्टा सडक बन्द भयो, अन्य क्षति भएन। अहिले सिमलतालको पहिरोले सबैभन्दा ठूलो क्षति पुर्याएको छ। शुक्रबार बिहान 3:30 बजीतिर झरेको लेदोसहितको पहिरोले कम्तीमा 65 जना यात्रु चढेको दुईवटा बस त्रिशुली नदीमा खसाइदिएको थियो। जबकि यो ठाउँलाई सडक डिभिजन कार्यालयले अति जोखिम मानेको थिएन। बर्खामा जुनसुकै समयमा पहिरो झर्न सक्ने जोखिम भएको क्षेत्रमा भने सिमलताललाई पनि पारेको थियो। सडक कार्यालयले सडक विस्तार गर्दा कतिसम्म पहिरो काट्न मिल्छ भनेर अध्ययन गरिसकेपछि मात्रै डिजाइन बन्नुपर्नेमा भूगर्भ अध्ययन नगरी इन्जिनियरिङको काम मात्र गर्दा समस्या बढिरहेको विज्ञहरूले बताएका छन्। यो सडक खण्डको केही क्षेत्रमा चट्टान निकै कमजोर रहेको पौडेल बताएका छन्। हामी विद्यार्थीलाई सडकमै लगेर तालिम दिन्छौँ। वर्षैपछि केही विद्यार्थीले स्नातकोत्तरको थेसिस पनि यस विषयमा गरिरहेका छन्। त्यहाँ अध्ययन गर्दा केही निश्चित क्षेत्रमा असाध्यै जोखिम देखिन्छ। काली खोलादेखि घुमाउनेसम्मको क्षेत्रमा अझै धेरै जोखिम छ, उनले भनेका छन्। नेपाली चिकित्सकको मात्र संलग्नतामा नेपालभित्र छैटौं व्यक्तिको कलेजो प्रत्यारोपण सफल भएको छ। त्रिवी शिक्षण अस्पतालमा विदेशी चिकित्सकको सहयोगमा समेत गरेको कलेजो प्रत्यारोपण सङ्ख्या 15 पुगेको छ। अस्पतालका कलेजो प्रत्यारोपण सर्जन डाक्टर रमेश सिंह भण्डारीका अनुसार पछिल्लो पटक नेपाली चिकित्सकको मात्र संलग्नतामा 30 वर्षका पुरुषको कलेजो प्रत्यारोपण भएको छ। उनलाई उनकै पत्नी 27 वर्षीय महिलाले कलेजो दान गरेकी हुन्। यो नेपाली सर्जनहरूको टोलीले मात्रै त्रिवी शिक्षण अस्पतालमा गरेको छैटौं प्रत्यारोपण हो। समग्रमा त्रिवीले 15औं कलेजो प्रत्यारोपण हो। डाक्टर भण्डारीले भने कलेजो प्रत्यारोपणमा आत्मनिर्भरताको पाइला अगाडि बढ्यो। उनले अहिले अङ्ग लिने र दिने दुवैजनाको स्वास्थ्य अवस्था राम्रो रहेको बताए। गत 27 पुसमा पहिलोपटक स्वदेशी चिकित्सकहरूको समूहले मात्र त्रिवी शिक्षण अस्पतालमा कलेजो प्रत्यारोपण गर्दा त्यसअघि विदेशी चिकित्सकहरूको सहयोगमा 10वटा प्रत्यारोपण भइसकेको थियो। त्यसयताको 6 महिनामा नेपाली चिकित्सक टोलीले 6वटा प्रत्यारोपणमा सफलता हासिल गरिसकेका छन्। नेपालमा यस वर्ष डेङ्गु सङ्क्रमितको सङ्ख्या 1544 पुगिसकेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2023 यता 1533 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भइसकेको छ। यो वर्ष डेङ्गुको सङ्क्रमण सबैभन्दा धेरै काठमाडौँमा देखिएको छ। काठमाडौँ जिल्लामा 183 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसै झापामा 123, चितवनमा 90, मकवानपुरमा 70, ओखलढुङ्गामा 53, तनहुँमा 53 र डोटीमा 50 जना सङ्क्रमित भेटिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यस वर्ष पनि डेङ्गुको जोखिम कार्तिक अन्तिमसम्म रहनेछ। एक दशकको तथ्याङ्कलाई हेर्दा डेङ्गु सबैभन्दा बढी असार, साउन, भदौ र असोज र कार्तिकसम्म रहने देखिएको छ। गत वर्ष मनसुन चाँडै सक्रिय भएकाले डेङ्गु चाँडै फैलिन सुरु गरेको थियो। यस वर्ष भर्खरै मनसुन सक्रिय भएको छ। अबका दिनमा डेङ्गुका बिरामी बढ्छन्, डाक्टर दाहालले भने। अघिल्ला वर्षका तथ्याङ्कलाई हेर्दा कार्तिकसम्म जोखिम रहने देखिएको छ। स्याङ्जाको पुतली बजार नगरपालिका 4मा पानीको दहमा डुबेर आइतबार एकै घरका दुई बालिकाको मृत्यु भएको छ। पुतली बजार 4 रामको स्वाराका नरेन्द्रबहादुर थापाका छोरीहरू 14 वर्षीय लक्ष्मी थापा र 12 वर्षीय सुस्मिता थापाको दहमा डुबेर मृत्यु भएको हो। लक्ष्मी 9 कक्षा र सुस्मिता 5 कक्षामा पढ्छिन्। घरदेखि 500 मिटर टाढा रहेको पँधेरोमा नुहाउन र लुगा धुन गएका बेलामा दहमा डुबेका जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। नेपाल बार एसोसिएसनका पदाधिकारीले प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठसँग भेट गरी न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेका छन्। नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिवहरूको वरीयतामाथि हुने प्रावधानप्रति असन्तुष्टि बढेको उल्लेख गरेको हो। उक्त संशोधित नियमावली तत्काल खारेज गर्न प्रधान न्यायाधीश श्रेष्ठसँग उनीहरूले आग्रह समेत गरेका थिए। न्याय परिषदले 2080 साल असोज 1 गते संशोधन गरेको उक्त नियमावली न्यायाधीशहरूको वरीयतामा परिवर्तनप्रति असन्तुष्ट रहेकाले त्यसलाई खारेज गर्न प्रधान न्यायाधीशको ध्यान आकर्षण गराएको नेपाल बारका अध्यक्ष घिमिरेले जानकारी दिएका छन्। यदि माग पूरा नभए आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत उनीहरूले दिएका छन्। नयाँ सरकार गठनको पूर्व सन्ध्यामा सेयर बजार उच्च अङ्कले बढेको छ। सेयर बजार परिसूचक नेप्से 52.97 अङ्कले बढेर 2257.59 बिन्दुमा पुगेको छ। सेयर बजार 26 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 सालको वैशाख 25 गते सेयर बजार 2256.57 बिन्दुमा पुगेको थियो। आइतबार ब्याङ्किङ, जलविद्युत र व्यापार समूहको सेयर उच्च अङ्कले उकालो लागेको थियो। रिडी पावर कम्पनी, मान्डु हाइड्रो पावरको सेयर 10% बढेको छ। जानकी फाइनेन्स, हिमालय दोलखा हाइड्रो र अरुण भ्याली हाइड्रो पावर कम्पनीको सेयर 9% भन्दा धेरैले उकालो लागेको छ। समग्रमा बजार हरियाली भएको 3 बलेफी हाइड्रो पावरको सेयर भने 5% भन्दा धेरैले घटेको छ। आइतबार बजारसँगै कारोबार रकम पनि बढेको छ। 2 करोड 47 लाख किता सेयर 7 अर्ब 62 करोड 4 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कलाकार सागर लम्साल बलेले आइतबार विवाह गरेका छन्। आइतबार चाबहिलको एक ब्याङ्केटमा आयोजित वैवाहिक समारोहमा उनले झापाकी स्नेहा दङ्गालसँग लगनगाँठो कसे। दङ्गालसँग उनले माघी विवाह गरेका हुन्। स्नेहा भक्तपुरको ठिमी अस्पतालमा स्टाफ नर्सको रूपमा कार्यरत छिन्। विवाह समारोहमा दुवै पक्षका आफन्त र साथीभाइको सहभागिता रहेको थियो। बलेलाई बधाई दिन उनको सिरियल सखी गोनीको टोली पुगेको थियो। उनलाई बधाईको उहिरो लागेको छ। केही दिनपछि बलेको अभिनय रहेको फिल्म लास्ट राउन्डको समेत औपचारिक घोषणा हुँदैछ। नेपाल आइडल सिजन 5 का विजेता कर्ण परियारले पार्श्व गायनमा डेब्यू गरेका छन्। साउन 32 गते पुनः प्रदर्शनको तयारीमा रहेको फिल्म बुलाकीको नयाँ गीतमा उनले स्वर दिएका हुन्। रेडियो नेपालको स्टुडियोमा रेकर्ड गरिएको गीतमा गायनमा कर्णलाई अन्जु चौधरीले साथ दिएकी छिन्। गीतमा बाबुल गिरीको शब्द तथा सङ्गीत छ। उनकै सङ्गीतमा सोही फिल्मको अर्को गीतमा समीक्षा अधिकारीले पनि स्वर दिएकै छन्। अरू गीत सार्वजनिक भइसके पनि पार्श्व गायनमा भने कर्णको यो डेब्यू हो। कर्णले इतिहास बगेको संस्थामा गीत रेकर्ड गराउन पाउँदा आफू गौरवान्वित महसुस गरेको बताएका छन्। पहिलोपटक रेडियो नेपालमा गाउँदा आफूले भाग्यमानी महसुस गरेको समीक्षाले बताएकी थिइन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली लागेर घाइते भएका छन्। अमेरिकाको पेन्सिल्भेनियामा चुनावी र्यालीमा सम्बोधन गरिरहेका बेला गोली चल्दा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प गोली अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गोली चल्दा र्यालीमा सहभागी एकजनाको ज्यान गएको छ। गोली हान्ने व्यक्ति अमेरिकी सिक्रेट सर्भिसको कारवाहीमा मारिएका छन्। गोली लागेपछि ट्रम्पलाई सुरक्षाकर्मीले मञ्चबाट सुरक्षित स्थानतर्फ लगेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिकामा कुनै पनि हिंसात्मक घटनालाई ठाउँ नदिने बताएका छन्। पूर्व राष्ट्रपति बाराक ओबामाले पनि घटनाको निन्दा गरेका छन्। अब खेल समाचार। भारतले जिम्बाब्वेसँगको T20 श्रृङ्खलामा एक खेल अगावै जितेको छ। हरारोमा हिजो भएको चौथो खेलमा भारतले घरेलु टोलीलाई 10 विकेटले हराएर श्रृङ्खला 3-1ले जितेको हो। जितका लागि 153 रनको लक्ष्य पाएको भारतले 15 ओभर 2 बलमा कुनै पनि विकेट नगुमाई भेटायो। उसका यशस्वी जयसवाल 53 बलमा 93 रन र शुभमन गिल 39 बलमा 58 रनमा अभिजित रहे। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको जिम्बाब्वेले 7 विकेट गुमाएर 152 रन बनाएको थियो। उसका कप्तान सिकन्दर राजाले सर्वाधिक 46 रन बनाए। भारतका अखिल अहमदले 2 तथा तुषार देशपाण्डे, वासिङटन सुन्दर, अभिषेक शर्मा र शिवम दुबेले समान एक एक विकेट लिएका थिए। श्रृङ्खलाको अन्तिम खेल भारत पहिलो खेलमा 13 रनले पराजित भएको थियो भने उसले दोस्रो खेल 113 र तेस्रो खेल 23 रनले जितेको थियो। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।